एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज त के को विषयमा त भिडियो बनाउँदैछु भने तपाईले थाहा पाउनु सक्नु भइसक्छ थम्बनेल हेरेर। जस्तै बालेनजीलाई त युवराज, त्यो भतुवा युवराजको सफल कि के भन्छ नि त्यो भतुवा हो, त्यसले चाहिँ आरोप लगाइरहेछ नि बालेनजीलाई चाहिँ। किनभने म त के भन्न चाहन्छु यसमा त अलिकति चित्त नबुझेर मैले त यसमा चाहिँ कमेन्ट भिडियो बनाउनु लागेको है। बालेनजीलाई चाहिँ अलिक यो युराज सफल भन्छ नि, यो को यो युराज सफल हो कि के हो यो भन्छ नि। यो टिकटक पनि पुरा धेरै एकदम टिकटक चलाउने, टिकटक पनि चलाउने, होइन टिकटक चलाउने भनौँ न, टिकटक पनि अहिले आएको छ नि त, यो भाइरल भएको छ नि त टिकटक पनि। अब यो रविजीलाई पनि अस्ति नै उहाँले दुईवटा पासपोर्ट छ भन्ने होइन यो भतुवाले, ल ठिकै छ रविले दुईवटा पासपोर्ट छ नि यो त ल ठिक छ, ल दुईवटा पासपोर्ट थियो रविको, ल ठिकै छ त्यो चाहिँ ल ठिकै छ। तर बालेनलाई चाहिँ कुन हिसाबले चाहिँ भन्यो क्या, किन भनेदेखि बालेनले भने नि, बालेनलाई त भने नि के अरे 1 करोड समथिङको लिफ्ट चाहिँ उसले आफै पर्सनल चाहिँ राख्नु लायो को विषयमा त यो अहिले हालेको छ नि उहाँले चाहिँ होइन। म त कसो युराज सफललाई के भन्न चाहन्छु भनेदेखि, हेर भाइ युराज सफल भाइ, तिमीले मुद्दा त दर्ता गर्यौ, तर अलि बुझेर गरे भए त अझै बुझेर 3 महिनाको सोर्समा केही पनि थाहा हुँदैन भाइ। तिमीले के बुझेर मान्छेले सालौँ साल यसको लागि 5 वर्ष 10 वर्ष बल्ल मान्छेको पुरा भाइ बुझेपछि 100मा 100% भएपछि मात्रै हाल्छ। तिमी अस्ति त्यो टुकान भरमा त्यो अलिकति त्यस के को भरमा त्यस्तो हालेर हुँदैन क्या भाइ। त्यस कारण गर्दा सामाजिक सञ्जालमा तिमी त्यही बालेनको लागि त्यो बालेनलाई चाहिँ बदनाम गर्नुको लागि जुन काम गरेको छौ नि तिमीले भाइ,
गरिदिएँ। सहकारी ठगीमा संलग्न छ कहीँ न कहीँ भने मैले पुष्टि भयो। अनि त्यसपछि दुईटा नागरिकता र पासपोर्ट छ भन्दा त्यो पनि प्रमाणित गरिदिएँ।
अहिले पुष्टि भइसकेको छैन, अहिले पनि त रवि लामिछानेलाई आरोप मात्रै लागेको छ।
भइसक्यो, 50% पुष्टि भइसक्यो,
यदि त्यसो हो भने त उहाँलाई सजाय तोकिनु पर्यो।
तोकिसकेको छ अहिले। त्यही भएर त तपाईँको भित्र राखेको छ त, नत्र भने छोडिहाल्दैन सर्वोच्चले। त्यसैले युराज सफल परिचालित कहाँबाट भने प्रमाण छ भने कृपया तपाईँहरूले त्यो बाहिर ल्याइदिनुहोस्, मेरो अनुरोध छ।
भोलि अहिले जसरी बालेन शाहलाई मुद्दा हाल्नुभएको छ, लिफ्टको विषयमा भ्रष्टाचार भएको रहेनछ भने के गर्नुहुन्छ?
भएको रहेनछ भनेदेखि मेरो कारण क्लिन चिट पायो भाइ, तिमीलाई धन्यवाद छ, बधाई छ भन्छु म।
माफी माग्नुहुन्छ? ए भनेपछि जताबाट पनि तपाईँ मैले गर्दा ठिक भयो भनेर चाहिँ जिम
हो, यो विषय त मैले उठाएको हो नि त। उनले अनियमितता गरेका छैनन् भनेपछि अनि छ भनेर भन्नुपर्छ र छैन भने ठिक छ, छैन किन दिने भन्दाखेरि अब माओवादीका 5वटा जति गृहमन्त्री जेल जाने रहेछन्, राष्ट्रसभाका एउटा रवि पनि जाने भए, अरू अरू पनि जाने भए त तैँचोप मैचोप काङ्ग्रेसको पनि जाने भए। अनि अब बोल्नै छोड्यो। अब हेर्नुहोस्, अनि यो त नाटक गरे हो क्या, अब मिलो भन्छ भने नाटक गरे हो। त्यसैले गर्दाखेरि 46 यताका क्लिन चिट त्यो मामिला क्लियर भयो नि त।
होइन, कसै व्यक्तिमाथि आरोप लगाउँदै गर्दा अलि लामो अनुसन्धान गरेर तपाईँले
होइन, यो लामो 3 महिना अनुसन्धान गरेर मैले उजुरी दिएको हो।
अहिले युराज सफल जस्तो स्वतन्त्र व्यक्ति।
भाइ बोलेको भाइ हुन्थ्यो क्या। किनभने बालेनको सपोर्टर कति छ थाहा छ भाइ, तिमीले सुनेखा कति छ? किनभने बालेनले किन एकदमै राम्रो राम्रो काम गर्यो त बालेनको सपोर्ट धेरै भयो। बालेनले किन के चाहिँ नराम्रो काम गरेको छ भने बालेनले गर्न सक्ने भए त कति पर्सनल पैसा उसले भ्रष्टाचार गर्नु सक्थ्यो, कति कतिको पैसा भ्रष्टाचार गर्नु सक्थ्यो, त्यत्रो न्यु रोड काण्डको बाटोमा त्यहीँ भ्रष्टाचार गर्नु सक्थ्यो उसले, कति सरकारी जग्गा ओगटेको थियो त्यो त्यसमा उसले पैसा खाएर त्यसमा उसले छोडिदिनु सक्थ्यो। किन त उसले त जनताहरूको लागि। अहिले त फेरि मैले भनिरहेको थिएँ बालेनजीलाई चाहिँ फसाउन लगाइरहेको थियो, यसले भन्छ नि कुनै पार्टीको होइन, तर मलाई लाग्छ कि यो युराज सफल भन्ने यो भाइ पनि कुनै न कुनैको पार्टीको हो यो भतुवा जस्तो लाग्छ है मलाई चाहिँ। गेस मात्रै गरेको साथीहरू, किन मैले 100% भनेको होइन, गेस मात्रै गरेको, कुनै न कुनै चाहिँ पार्टीको हुनसक्छ है। किनभने मलाई त यसो लाग्छ कि एमालेको हो कि जस्तो लाग्छ कि फसाउनुलाई चाहिँ यो राजनीतिक चाल खेलिरहेको छ। युराज सफललाई चाहिँ एउटा भनौँ न, एउटा युराज सफल चाहिँ एउटा पिप्सा हो, पिप्सालाई चाहिँ अगाडि बढाइरहेको छ है ठुल्ठुलो पार्टीको दलहरूले जस्तो लाग्छ है मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। र यो युराज सफलले भनेको कुरा के सत्य हो त कि सत्य होइन, त्यसमा नि कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र तपाईँले भिडियो मेरो कहाँबाट हेरिरहनु भएको छ त्यसमा पनि कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र मैले के गलत बोलेँ भने साथीहरू माफ गरिदिनु होला है भन्दै भिडियो स्टार्ट सुरु गर्छ है। अब म त के भन्छ नि, यो युराज सफल भाइले चाहिँ बालेनजीलाई जुन आरोप लगाएर त मुद्दा हालेको छ नि, यो त अलिकति ढिलो बनाएँ मैले, 2 दिन जस्तै भयो, लगभग 2 दिन 3 दिन जति भयो यो चाहिँ होइन। किन भनेदेखि म त के भन्न चाहन्छु नि, जसले चाहिँ राम्रो काम गर्ने त्यसको किन खेदो गर्छ चाहिँ त भाइ युराज सफल? सक्सेस भने तेरो हिम्मत छ भने ठुल्ठुलो मन्त्रीलाई हालेर देखा, केपी ओलीलाई छानबिन गरेर देखा, सक्सेस तेरो औकात छ, तेरो औकात हुनु पर्यो नि भाइ, तेरो औकातै छैन क्या। तैँले त जो सोझो छ, जो चुप लाएर बस्छ, जसले मलाई के गर्नु सक्दैन भने तैँले त्यस्तो मान्छेलाई त तैँले फसाउनु खोज्ने, त्यसको चाहिँ भनौँ न तैँले चाहिँ त्यो मान्छेले चाहिँ यति भ्रष्टाचार गर्छ उति भ्रष्टाचार गरेको छ भनेर हामीलाई भ्रष्टाचार गरेको बालेनले जे गरेन हामीलाई मतलब छैन, भ्रष्टाचार गरिसकेको नगरोस्।
अलिकति भन्नु न मोह झिगाल्ने मान्छेले अलिकति हात चाट्छ हो, त्यो जमालाई थाहा छ। ल काम गरे बालेनले अलिअलि पैसा ल खायो भने के फरक पर्यो त? पर्यो। काम गरेको छ नि त, काम कति राम्रो काम गरेको छ। ठुल्ठुलो नेताहरूले अरबौँ खरबौँ खान्छ त बिना काम नगरिकन। खै त त्यो त तैँले त त्यसको लागि त तैँले भ्रष्टाचारको के अरे अन्त्य गर्छु भन्छस् युराज सफल भाइ, त्यसको लागि त तैँले खै त छानबिन गर्दैन, त्यसको लागि त तैँले केही पनि गर्दैन। खै त तैँले केपी ओलीको बारेमा बोलेको छ कि तैँले पुष्पकमल दाहालको बारेमा बोलेको छ कि प्रचण्डको, तैँले शेरबहादुरको के अरे बारेमा बोलेको छ कि तैँले कसको बारेमा बोलेको छ? तैँले बोलेको छ, तैँले बोल्नु सक्छस्? तेरो औकात हुनु पऱ्यो नि, औकात भाइ बोल्नुको लागि प्रधानमन्त्रीसँग बोल्नुको लागि औकात हुनु परेन, त्यत्तिकै बोल्नु मिल्दैन होइन। सबैलाई थाहा छ त सबभन्दा धेरै भ्रष्टाचार कसले गरेको छन्, ठुल तिनवटा दलले भ्रष्टाचार सबभन्दा धेरै गरेको छ भनेर। नेताहरू कसरी आएको छ त्यो मलाई थाहा छ, पहिला पिटपिट चप्पल लगाएर त्यसको छानबिन त किन गर्दैनस् भन् त? त्यसलाई तिनीहरूलाई चाहिँ मन्त्रीहरूलाई त तैँले किन मुद्दा हाल्दैनस् ल भन्न भाइ, मलाई त्यो पहिला मलाई उदाहरण दे क्या। ल बालेनलाई हालिस् ल ठिकै छ, ल बालेनलाई त हालिस् तैँले, बालेन सोझो छ, बालेनले त केही पनि गर्नु सक्दैन भनेर तैँले बालेनलाई हाल्यो र फसाउनु खोज्यो ल ठिक छ। तैँले ठुल्ठुलो प्रधानमन्त्रीले किन नहाले? केपी ओलीजीलाई किन नहाले? पुष्पकमल दाहाललाई किन नहाले? शेरबहादुर देउवालाई किन नहाले? हाल्नु सक्छ किन नहाले? किनभने उनीहरूले नि भ्रष्टाचार गरेको छ त करोड करोड हो, किन त्यो नहालिस् भाइ त? तर ठुल्ठुलो कुरा गर्ने जसले चाहिँ तँलाई जसले चाहिँ भनौँ न यो युराज सफल भाइलाई त केही गर्नु सक्दैन, अलिकति सोझ हो, त्यस्तो मान्छेलाई यसले हाल्ने। बालेनलाई गाली गर्दा ट्यापे हो, यो ट्यापे ट्यापे हो, चस्मा लाउँछ त्यो ट्याप ट्याप लाएर ऱ्याप गाना गाए जस्तो होइन भाइ, यो ऱ्याप गाना गाए जस्तो देश चलाउनु गाह्रो छ। तँसम्म सिकाउनु पर्छ, तैँले सिकाउनु पर्छ देश चलाउनलाई बालेनलाई। र तँ देश चलाउनु आइदिनु त के टुक्का उखान मात्रै हाल्छ, त किन देश नचलाउन त? तँलाई कसैले पत्याउनु पर्यो नि, जनताले पत्याउनु पर्यो नि भाइ, भोट दिएर जिताउनुलाई कि पत्याउनु परेन, दिमाग हुनु परेन। जसको पनि बारेमा जे पाइ त्यही भिडियो बनाइदिएछ यार, अलिकति भाइरल हुनुको लागि जे पनि भिडियो बनाइदिएछ, तँलाई पत्याउनु परेन जनताले। जनताले जसलाई विश्वास गर्छ त्यसले चाहिँ भोट गरेर जित्ने हो नि त, जनताले भोट दिएर सक्छ भने हाल्न ठुल्ठुलो नेताको बारेमा ल सोध, तेरो कतिको रहेछ ल त मान्छु म तँलाई, सलुट गर्छु ल म तँलाई। ल केपी ओलीको बारेमा मुद्दा हालेर देखा होइन, भ्रष्टाचारको के अरे बाबुरामको बारेमा हालेर देखा, बाबुराम भट्टराईको बारेमा, शेरबहादुर देउवाको बारेमा होइन, यो केपी ओलीको बारेमा भयो। अनि ठुल्ठुलो नेताहरू छन्, जो जो नेता छन् नि हो तिनीहरूको बारेमा चाहिँ तैँले ल छानबिन गरेर त केस हालेर देखा त म तँलाई मान्छु क्या। तेरो औकातै छैन, तैँले हाल्नै सक्दैन पहिला सुरु क्या, त्यो चाहिँ मलाई थाहा छ। किनभने केपी ओलीजीलाई तैँले मुद्दा हाल्यो भने भाइ हेर विचार गर, बालेन सोझो छ केही गर्दैन। केपी ओली भनेको मान्छे एकदम डेन्जर हो, खतरा हो, किनभने सबलाई थाहा नै छ होइन। म त के भन्ने भिडियोमा होइन, त रातारात गायब हुन्छ क्या भाइ। ल हालेर म त देखान पहिला, केपी ओलीलाई मुद्दा हालेर देखा नि थाहा हुन्छ रातारात गायब हुन्छ हुँदैन। प्रचण्डलाई मुद्दा हालेर देखा रातारात गायब हुन्छ हुँदैन, तेरो कस्तो हालत हुन्छ। रविजीलाई अहिले कस्तो गरिरहेको छ हो त्यस्तै हालत त्योभन्दा बढ्ता हुन्छ त्यो, तेरो त कति बढ्ता, तँलाई त रातारात गायब हुन्छ क्या भाइ त्यो। तर ठुल्ठुलो कुरा छ, जो चाहिँ राम्रो काम गरिरहेको छ त्यसलाई चाहिँ मुद्दा हालिरहेको छ। बालेनले यस्तो गर्यो रे, उस्तो गर्यो, यति करोड त्यही बालेनले भ्रष्टाचार गर्यो रे, त्यही भएर बालेनले चाहिँ पहिला सुरु पढ्नुपर्छ रे, नपढिकन त सिग्नेचर गर्यो रे। कसले नपढिकन सिग्नेचर गर्छ भने फाइलमा यार गाँजा खा जस्तो पढ्नु पर्दैन, त्यहाँ लेखेको छैन रे। 5 लाख जरिमाना के अरे 5 लाख जरिमाना त तिराइदियो भयो, त्यहाँ थाहा हुँदैन त्यहाँ कति चाहिँ के अरे त्यो नक्सा पास हुँदा कति तलाको चाहिँ त्यहाँ बिल्डिङ चाहिँ उस गरे भनेर हुनु पऱ्यो नि भाइ। पुरा डकुमेन्ट पढ्दाखेरि जुन पढ्दाखेरि जुन पुरानो भवन थियो 11 तला, त्यो 11 तलाकै लागि चाहिँ बालेनले चाहिँ नक्सा पास नगरे भएर फाइन हो 5 लाख रुपियाँ भनेर त बालेनले सिग्नेचर गरेर दिएको। अब त्यसमा फेरि बालेनले सिग्नेचर गरेपछि फेरि त्यो कागजमा त फेरि अर्को कागज ल्याएर थप्छ 19 तलाको नक्सा भनेपछि त कहाँबाट कुरा मिल्छ त? अन्त नबुझी प्याच प्याच नबुझी बालेनको बारेमा जे पाइ त्यही बोल्छस् भाइ, बोल्नुभन्दा अगाडि। त्यस कारण म के भन्छु नि भाइ होइन, त उमेर ठुलो होला त म उमेर ठुलै होला त होइन, तर म तँलाई भाइ नै भन्छु। किन थाहा छ? तेरो दिमाग ठुलो छैन नि त, दिमाग ठुलो हुनु पर्यो क्या भाइ। त बोल्नु पाएँ।
घोटालामा कसरी मुछ्छ? अनि यो कुरो अब बाहिर ल्याउँछ सरोज गुरागाईले भनेर सरोज गुरागाईलाई चाहिँ कार्यालयमा छिर्न मेयरले दिनु भएन। अब तपाईँलाई म एउटा कुरा भन्छु, काठमाडौँ महानगरपालिकाको नक्सा पास सम्बन्धी अन्तिम निर्णय गर्ने अधिकार त्यहाँको कागजपत्रले चाहिँ सिओलाई दिएको छ। अब तर नक्सा पास गर्ने मान्छेले ढिला गर्यो भने जरिवाना तिराउने कति तिराउने भन्ने अधिकार चाहिँ मेयरलाई दिएको छ। मेयरले 5 लाख रुपियाँ जरिवाना लिने कानुन अनुसार गर्ने भनेर साइन गरेको मेयरको डकुमेन्ट छ। मेयरले डकुमेन्ट त्यो सही गर्दाखेरि गाँजा खाएको तालमा कालो चस्मा लाएर हेर्दै नहेरी साइन गरे हो होइन भने यहाँ फाइल पल्टाएर हेर्नुपर्छ नि, पढ्नुपर्छ नि, के लेखेको छ तल।
कति लाख लिने, 5 लाख लिने उहाँले लेख्नु भएको छ, 5 लाख लिने भनेर लेख्नु भएको छ, 5 लाख लिने भनेर साइन गरिदिनु भएको छ। 5 लाख रुपियाँ उसले तिरेपछि सिओले कानुनले दिएको, बालेनले दिएको होइन फेरि, कि बालेनले दिनुपर्ने अथोरिटी, कानुनले प्रमुख प्रशासकीय अधिकृतलाई अधिकार दिएको थियो, त्यो अधिकार सरोज गुरागाईले प्रयोग गर्नुभयो, त्यो बापत उहाँले चाहिँ अब नक्सा पास भयो। अब धेरै भयो भन्ने कुरा भयो क्या। अनि कति तलाको भनेको थियो भन्ने कुरो फाइलमा नहेरिकन बालेनजीले साइन कसरी गर्नुभयो होला? हो यो घोटाला, अघिल्लो घोटालामा मुछेकोलाई कारवाही गर्छन् भनेर त्यो फाइल थाहा पाउँछन् भनेरै सरोज गुरागाईलाई तपाईँको चाहिँ छिर्न दिएन। सरोज गुरागाईभित्र छिरे काम गरिरहेछन्, बालेनको धरी तलब चाहिँ सरोजको सिग्नेचरले गर्दाखेरि तलब पाए होइन। अब सरोज गुरागाईले गलत गरेको रहेछन् भने सरोज गुरागाईलाई जाहेरी हाल्नको लागि तिनीलाई जेल पठाउन बालेनले कुन चाहिँ निकायलाई पत्रचार गरे त? कुन चाहिँ गृहमन्त्रीलाई गए, कुन चाहिँ पुलिस कहाँ गए तिनी, कुन चाहिँ अख्तियारमा गएर तिनीलाई उजुरी दियो त?
मुद्दै दर्ता भएन भनेर त उहाँले भनिराख्नु भएको छ।
कसलाई
आफू विरुद्ध अर्थात् आफूले थाहा पाएको भ्रष्टाचार विरुद्ध जो जो लागिरहेका छन्
हामीलाई सूचना देऊ न बालेन भाइ, सूचना देऊ न हामीलाई, को चाहिँ भ्रष्टाचारी रहेछ?
भनेपछि तपाईँले ठेक्का लिनुभएको छ मुद्दा हाल्नको लागि।
हो, मैले ठेक्का होइन, मेरो जिम्मेवारी हो। तपाईँ भाषा सुधार गर्नुहोस्। मलाई यो देशको सुशासनको पक्षमा बोल्न, भ्रष्टाचारको विरुद्धमा बोल्न, म नेपाली नागरिक हुनुको नाताले मेरो अधिकार हो, मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो। म मर्छु तर कोही भ्रष्टसँग मैले कम्प्रोमाइज गर्नेवाला छैन।
त बोल्नु पायो भने जे पनि बोल्छस्, त्यस कारण भन्छ नि म बोल्नु पायो भने प्याच्च नबोल, बस्नु पायो भने थ्याच्च नबस भन्ने कारण त्यही हो के।
मैले
त जे पनि बोल्ने जे पनि भन्दिने यार, भाइरल हुनुको लागि अनेक अनेक बोल्दिने। बालेनलाई हाल्दै ल, रविजीलाई त हाल्यो ल ठिकै छ, रविजीको दुइटा रहेछ ल ठिक छ मानि ल, त्यो रविजीको थोरै गल्ती थियो ल ठिक छ, त्यो पनि रविले पनि देश बनाउँछु भनेर तैँले जो जसलाई देश बनाउन आएको छ, जो जसले राम्रो गर्नु आएको छ त्यसलाई तैँले टिक्नै दिएको छैन। थाहा छ मलाई त सबभन्दा ठुलो चाहिँ के लाग्छ भने तै नै हो। तेरो पनि पोल आइहाल्छ एक दिन होइन भाइ, तेरो पोल हामी पनि छानबिन गर्छौँ, त कस्तो खालको मान्छे के खालको मान्छे हामीलाई पनि थाहा छ भाइ होइन। टिकटकमा तेरो के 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 को काण्ड छ त्यो पनि थाहा छ मलाई होइन। तेरो बेइज्जत गर्न पर्ला टिकटकको काण्ड ल्याएर मैले भाइ होइन। त्यो कारण विचार गर, सुन, तैँले जे बोल्नुभन्दा अगाडि पनि मुद्दा हाल्नु अगाडि विचार गरिहाल। बालेनजीलाई त हालिस् होइन, प्रधानमन्त्रीलाई हालेर देखा न, तेरो औकात छ, तेरो गर्नु सक्छ तैँले, तेरो औकात हुनु पऱ्यो नि प्रधानमन्त्रीलाई हालेर देखाउनु। प्रधानमन्त्रीले नि गरे त भ्रष्टाचार कतिको सबलाई थाहा छ त नेताले भ्रष्टाचार गरेको छ भनेर। अब के सबुत चाहियो त्यसको लागि? 100% नेताहरूले भ्रष्टाचार गरेको छैन। पहिला नेताहरू कस्तो आएको पिटपिट चप्पल लगाएर आएको थियो, अहिले हेर कस्तो आरामले बसेको छ, सुविधा हर सुविधा, पैसा चेक गरेर नभए उनीहरूको ब्याङ्कमा कति पैसा छ, विदेशी ब्याङ्कमा कति कति त्यो भ्रष्टाचार गरेको छ नेताले, त्यसको बारेमा चाहिँ हाल्ने होइन, मुद्दा सुद्धा दर्ता गर्नु सक्ने होइन। खालि जसले त देश बनाउने एउटा बालेन थियो, रविले त फसाइहाल्यो, एउटा बालेनजी छ, अब भनौँ न बालेनजी छ, बालेनले एकदम राम्रो गरेर जनताहरूको लागि राम्रो गरिरहेको छ, यसलाई डाँड भइरहेको छ कि बालेनको अन्धभक्तहरूले, साला भतुवा, बालेनको अन्धभक्त होइन हामी, बुझिस्? बालेनजीले चाहिँ राम्रो काम गरे,
के भनेर रुचाएछन् त?
रुचाइरहेका छन्। लोकप्रिय मेयर स्वतन्त्रबाट उठेका जनताको हितमा काम गरेका भनेर आम जनताले अहिले पनि चिनिरहेका छन्।
ए अनि त्यो काठमाडौँको महानगरपालिकाको चाहिँ लिफ्ट जडान प्रक्रियामा उहाँले घोटाला गरेको विषयमा।
राम्रो काम गरे भएर त जनताले सपोर्ट गरे, त विचार गरेर बोल है भाइ। त्यस कारण गर्दा म भन्छु नि तँलाई बारम्बार, बोल्नु पाएन प्याच नबोल, बोल्नु पाएन थ्याच नबस, क्या भत्तुवा। त्यही भएर अब तेरो पनि काण्ड आउँछ भाइ, एक दिन निकाल्छु टिकटकको। म त टिकटकमा तैँले के के गर्छ, कसो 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 मलाई सबै थाहा छ। म टिकटक प्रायः जस्तो म हेरिरहन्छु क्या। त्यस कारण गर्दा अरूको बारेमा बोल्नुभन्दा अगाडि आफ्नो बारेमा पनि कसैले चाहिँ बोल्छ है, मेरो बारेमा पनि कसैले बोल्छ, अरूको बारेमा बोल्नुभन्दा अगाडि त्यसरी धेरै चाहिँ बोल्नु हुँदैन भनेर विचार क्या। तैँले जो जो मान्छे त अलिकति भाइरल छ त्यस्तो मान्छेको कुरा निकालेर सामाजिक सञ्जालमा भाइरल हुने चाहिँ कोसिस नगर क्या भाइ, सुनिस् तल भनेको मैले। पहिला रविजी भाइरल थियो, रविजीलाई आरोप लगायो, अब रविजीलाई आरोप लगाएर भाइरल भइहाल्यो यो होइन। र अब ठिक छ रविको त अब भने नि अब फाइनेन्सको त अहिलेसम्म त कानुनले चाहिँ रविलाई पुरै दोषी त दिएको छैन होइन, किनभने दोषी नदेखाएको त्यो भन्नु पनि मिल्दैन। र अब बालेनको कुरा आयो यहाँ, बालेनजीलाई चाहिँ फसाउनुको लागि चाहिँ फेरि अब यो भतुवा फेरि पनि आएको छ। जो जो मान्छे भाइरल हुन्छ त्यसको कुरा काट्यो भने त भाइरल भयो रातै रात होइन। अनि फेरि टिकटक पनि त्यसकै विषयमा तैँले भिडियो बनाउँछ होइन, सोध्छ त तेरो तपाईँले यस्तोमा हाल्नुभयो, तपाईँले उस्तो हाल्न, तपाईँ त बालेनको लागि हाल्यो तर कमेन्ट आउँछ, म्यासेज आउँछ हो कि भन्दा भतुवा। त्यस कारणले गर्दा विचार गरेर बोल, विचार गरेर सोच, बुझिस्? त्यस कारण म के भन्छु साथीहरू भनिदिनु न, जाँदा जाँदै मैले केही गल्ती बोलेको छ भने साथीहरू मलाई माफ गरिदिनु होला होइन। जाँदा जाँदै म के भन्नु चाहन्छु भनिदिनु न, मेरो च्यानललाई कहाँबाट हेरिरहनु भएको च्यानललाई प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। जहिले पनि यस्तो भिडियोको लागि तपाईँले भिडियो हेरिदिनु होला प्लिज होइन। आजकल किन तै भिडियो नहेर्नु भयो तपाईँले माया मारेको मेरो होइन, भिडियो हेरिदिनु होला भन्न चाहन्छु र आजको लागि बिदा हुन चाहन्छु। Bye bye.